ए दिदी, त्यो ब्यागको त कति पो छ अरे?
त्यो 90,000।
90,000 के को हो त्यत्रो महँगो?
खै त्यो प्योरकै लेदरै हो।
त्यो 90,000को त कसले बोक्छ हो?
त्यो डक्टर 29।
यो चाहिँ 85,000 है। यसको 85 भन्नुभएको होइन त सिस्टर? यसको 85 है। यो चाहिँ के भन्छ, ओरिजिनल प्राइस चाहिँ 2 लाख कति अरे, अनि यो चाहिँ यहाँ सेलमा चाहिँ 85,000 अरे क्या। यो पनि कस्तो, यो पनि राम्रो छ। यो 26 रहेछ। यो चाहिँ दामी रहेछ। ल, this is Koteshwar. म चाहिँ जाँदैछु आज माथि। यसो त्यसो भएकोले गर्दाखेरि म चाहिँ अगाडि गएर अब बस चढेर जान्छु होइन। बसमा भनेको 10, 20, 25 हो भनेको, सस्तो त सस्तो छ क्या यहाँनिर। अनि यो अगाडिको चाहिँ स्पिड मिटर हो, यो चाहिँ 50, 60 भन्दा यहाँ स्पिड कुद्नु पाउँदैन क्या यो ठाउँहरूमा चाहिँ। यो किनभने यो भनेको मेन वे हो यो अगाडि, त्यही भएर। ल हेर्दै जाउँ अगाडि के छ कसो छ। मेरो लागि यहाँ बस पाउँछ, किनभने बस स्ट्यान्ड यहाँ हो नि त। ए बस स्टप। मेरो लागि चाहिँ यहाँदेखि कोटे चोकमै जानु, चोकमा गयो भने चाहिँ गाडीहरू पाउँछ नि त यहाँदेखि। अब यता चाहिँ पाउँदैन। अब कहाँ कहाँ पाउँछ हेर्दैछु। यो चाहिँ हाम्रो बानेश्वर, नयाँ बानेश्वर। यहाँनिर बस स्टपमा चाहिँ टक्क म चाहिँ के भन्छ बस पर्खिरहेको छु, के भन्नु र, बसमा चढेर टक्क माथि पुतली सडकको बाटो जाने हो। ठ्याक्कै म चाहिँ जाँदै गरेको यो पसल हो यहाँनिर। अनि यहाँनिर चाहिँ ठ्याक्कै छ क्या, म पसल हेर्नु चाहिँ गएको ठाउँमा चाहिँ टक्क यहाँनिर चाहिँ बिग सेल लागिरहेको हुन्छ नि त टक्क। ओहो हो हो।
गऱ्यो भने मात्रै त्यो वर्तमान भएको थियो अरे, अनि गएको थियो।
हजुर।
त्यहाँबाट गएको थियो 4-5 वर्षमा बल्ल, 4-5 वर्षमा पनि बढी पछि गएको म।
ए दिदी, त्यो ब्यागको त कति पो छ अरे?
त्यो 90,000।
90,000 के को हो त्यत्रो महँगो?
खै त्यो प्योरकै लेदरै हो।
त्यो 90,000को त कसले बोक्छ हो जस्तो लाग्छ है घरि ब्यागै न मात्रै।
लिन्छ नि भाइ।
यो ब्रदर, यसको चाहिँ 90,000 अरे यो ब्यागको। ओ my God यार, बब्बाल रहेछ। यो पनि 35, ए 34 होला। यो पनि त्यही 32K यसको पनि। यो यस यिनीहरू भनेको खै के भन्नु, वाइल्ड छ।
ए ल, त्यो हिजो 4000 दिनुभएको रहेछ, अनि बाँकी 8000 क्या 17 फोन पे ल। 17 फोन पे गरिदिनु, 8000 क्यास दिनुभयो ल।
दाइले डिस्काउन्टै दिएन क्या।
डिस्काउन्टेड हो अहिले अफर।
ल दाइ, त्यो ओरिजिनल प्राइस चाहिँ त्यो 85,000 हो अरे, त्यो 50% अफ त्यस्तो ल्याएको पनि 40,000 पर्छ।
40,000 जस्तो हो।
पोलो राफ् लरेन।
त्यो वान पिस, त्यो वान पिस रहेछ है।
अस्ति एक पिस मात्रै आएको, दाइले आफै चलाउँछु भन्नु थियो, अर्को के ल्याइदियो, पैसा दिएर आइहाल्यो।
ए ओके ओके। यिनीहरूको चाहिँ कति लेदरहरूको चाहिँ नि?
हेरी हेरी छ दाइ, कुन
यो यिनीहरूको चाहिँ के?
त्यो 26,000 छ दाइ।
26। बब्बाल रहेछ है यो चाहिँ। के को लेदर हुन्छ हौ यिनीहरू चाहिँ?
काउको पनि हुनसक्छ।
काउकै होला है, काउकै राम्रो भन्दो रहेछ नि त, काउ र बफेलो।
सिपको पनि छ।
कुन चाहिँ सबैभन्दा यहाँ चाहिँ कुन चाहिँ अलिक महँगो चाहिँ कुन चाहिँ हो?
त्यो अगाडि।
कुन यो?
त्यो लास्टको भार्सिटी, ऊ त्यो सब कुन्नाको।
ए यो कति छ यसको चाहिँ?
80,000। यसको ओरिजिनल प्राइस 2,14,000 छ।
ओरिजिनल चाहिँ?
ओरिजिनल होइन, यो नि ओरिजिनलै हो।
भनेको यही चाहिँ सेलमा हो। ओइ। यो चाहिँ 85,000 है। यसको 85 भन्नुभएको होइन त सिस्टर? यसको 85 है। बाहिर जाँदाखेरि चाहिँ लगेर जानु पर्ला जस्तो। केटा यो चाहिँ के भन्छ, ओरिजिनल प्राइस चाहिँ 2 लाख कति अरे, अनि यो चाहिँ यहाँ सेलमा चाहिँ 85,000 अरे क्या। यो नि कस्तो, यो पनि राम्रो छ, यो 26 रहेछ। केटा तिमीहरूले यो उता जाँदाखेरि लग्दा हुन्छ, यो चाहिँ दामी छ, मलाई चाहिँ वान पिस लागेको। सिस्टर त्यो ब्याग उमा केमा हालिदिनु न यसलाई, के छ यसको प्याकिङ? मैले यो लिएको चाहिँ यसमा हो, यो चेल्सी हो, यसमा this colour. यसमा पनि बब्बाल छ यार। यो चाहिँ मेरो ठिक्क भएको थियो क्या, यसको चाहिँ 41 साइज चाहिँ मेरोमा चाहिँ ठिक्क मिल्छ यो चाहिँ। ल मैले चाहिँ लिएको यो है, this is Dr. Martin ट्याक्कसँगले। This चाहिँ फाइनली चेल्सी। अब कस्तो भने के भन्ने रहेछ त?
त्यही त।
ल ल ल ल दाइ आइपुगेँ। म चाहिँ अहिले यहाँनिर पुतली सडक आइपुगिसकेँ, किनभने माथिदेखि चाहिँ अब बाइक के अरे यो लोकल बसहरू पाउँदैन नि त, त्यही भएर अब यहाँ अगाडि म जान्छु, अगाडिदेखि पाइहाल्छ, त्यही हो। अनि आज नयाँ जुत्ताको लागि बुकिङ गरियो, भोलि सामान आउँछ। यसको यो के भन्छ ट्याग चाहिँ ओपन गर्नुपर्ने हुन्छ साथीहरू, यसको सोरुम ट्याग गाइज हो, यस्तो देखिन्छ है, सुहाउँछ सुहाउँदैन भन्ने हो। यसको चाहिँ म ट्याग उखाल्नु पर्यो। हेलो गाइस, म चाहिँ कोटेश्वरमा छु अहिले यहाँनिर। अनि म चाहिँ अब बसले बात्ला जस्तो गर्दैछ। अनि आज चाहिँ यहाँ यो कोटेश्वर, यहाँ कोटेश्वर चाहिँ कस्तो राम्रो हुन्छ नि, यहाँ हिमाल देखिरहेको छ क्या अझै। मौसम यो ठाउँमा चाहिँ अब मौसम चाहिँ राम्रो हुनु हो भने हिमालहरू चट्ट देखिन्थेछ। के गर्नु, हाम्रो नेपालको वेदर यस्तै छ। मलाई फोन आयो,